त्यो हाम्रो एनओसीको जति सबै यता आएछन्। कसरी आउने? काट्न न त।
यो 517 यहाँसम्म भयो, 517 र 120
प्लस 137।
135, 135 भयो यहाँ। अब यहाँबाट अब 800 भन्दा माथि पर पुग्ने रहेछ।
ल।
जथाभावी जहाज उड्दै उड्दैन।
होइन, तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन?
म त नेपाली, म त नेपाली सरकार पुरानो गाडो, पहिले नेपाली छु, अहिले पहाड।
होइन, पहिला हो नि त। अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु।
हजुर हजुर, हो,
अच्युतराज पहाडीजी, मेरो भनाइ कहाँनिर भन्दाखेरि
क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छ नि यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्नु सकिन्छ।
त्यसो अब जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन?
अहिले
मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज मिल्छ होइन?
अब इन्टरनेसनल प्र्याक्टिस उडाउने त्यसको सबै मेन्टेन त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
इन्टरनेसनल प्र्याक्टिस हो, कति वर्षको जहाज उडाउनु मिल्छ ठ्याक्कै भन्नुहोस् के छ? होइन
यसले मजाले उडाउनु मिल्छ। एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सी चेक हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस् कति वर्ष?
विमानको पछाडिपट्टिको क्षेत्र बजारिएको हो। हामी यो दृश्य देख्न सक्छौँ, झन्डै 100 मिटर पर गएर विमानको पछाडिपट्टिको भाग बजारिएको छ र अगाडिपट्टिको भाग यहाँनिर ठोकिएको थियो यो विमानको। हामी यो देखाउन चाहन्छौँ दर्शकहरू, यो दृश्य ठ्याक्कै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुनिपट्टिको क्षेत्र हो सर। दर्शकबिन्दु, हामी
एकदमै सहली लाग्दो घटना भएको छ भने यहाँ हामीले एक दर्जनभन्दा बढी शव भेटाइसकेका छौँ भने अझै पनि शवहरूको उद्धार गर्ने क्रम जारी नै छ र यहाँ नेपाली सेना साथसाथै अन्य संयोजकहरूका साथै यहाँ उद्धार गर्ने काम जारी नै रहेको छ। र विमानस्थलमा हामीले जानकारी पाएअनुसार विमानस्थलभित्र भएका यात्रु तथा पाइलटहरू पनि कोही पनि यता एउटा।
यहाँ दुर्घटना भइसके पश्चात दुई चारजना अझै पनि मान्छेहरू जीवितै थिए र आगोमा जलिराख्दाखेरि पनि सहयोगका लागि गुहारिरहेका थिए, तर दुर्भाग्यवश पानी र पाइपको फोर्स नपुगेका कारणले उहाँहरू पनि बच्न नसकिएको हामीले जानकारी पाएका छौँ नयन। र एकदमै कराली लाग्दो दुर्घटना भएको छ। हामीले करिब एक दर्जनभन्दा बढी शव हामीले देखिसकेका छौँ भने अझै पनि उद्धारको क्रम जारी नै छ।
डिएमएजी दिएर पठाइदिनु।
र अहिले दृश्यमा देख्न सक्छौँ यहाँ कन्टेनरमा पनि ठोकिएको अनुमान गरिएको छ भने यहाँ कन्टेनरबाट पनि उद्धार गर्ने प्रक्रिया जारी नै छ नयन।
पछाडिपट्टिको भाग यहाँनिर पर त्यो क्षेत्रमा पुगेर बजारिएको छ र हामीले देख्न सक्छौँ यहाँबाट 16जनाको शव बरामद गरिएको थियो यो क्षेत्रबाट भने त्यो क्षेत्र टाउको बजारिएको क्षेत्र छ। त्यो क्षेत्र यहाँबाट दुईजनाको शव बरामद गरिएको छ अर्थात् निकालिएको छ। त्यसरी 18जनाको मृत्यु भएको हामी।
त्यो के अरे यो क्याप्चर कार्डकै प्रब्लम हो होइन, जस्तो आउँछ त्यस्तै हाल्ने है। ल
पानी माथिबाट झार्नु पर्ने कि पानी
म मैले यहाँ सबै गर्छु, आउँछ होला एकछिनमा, सिग्नल नटिप्या।
यो वस्तुमा हान्छ भनेर मेरो मनमा लागेको होइन।
नयन, हामीले यहाँ आइपुग्दाखेरि जब मान्छेहरू यहाँ देखिरहेका छन्, घर घरबाट देखिरहेका छन् र उहाँहरूले नै यहाँ आगो लागेको अथवा धुवाँ उडिरहेको दृश्य देखिसके पश्चात यहाँ एकदमै डरत्रासको माहौल पनि रहेको छ।
उत्तरै बनाउँछ
र हामी अहिले केही छिनमा सुरक्षाकर्मीहरूसँग पनि केही कुराकानी गर्नेछौँ यस विषयमा।
होइन। यस्तो भएको यहाँ नभएको तपाईँको अगाडिको अनि एक्कासी हावा तल हामी आफै म आफै जाँदाखेरि पनि 1500, 600, 1200 पनि भइरहेको थियो क्या। यस्तो ठाउँमा किन भइरह्यो भने आँखा चिम्म गर्दाखेरि भएको घटना हो।
मैले फेरि पठाइरहेको छु, हेर भन्नु त।
हामीले भर्खर खाना खाएर बसिरहेको।
हामी अहिले फेप्सी खोलामा छौँ र आज बिहान काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ र बुधबार बिहान करिब 11 बजे त्रिभुवन विमानस्थलबाट उडान भर्ने क्रममा विमान दुर्घटना भएको प्रत्यक्षदर्शीहरूले पनि बताएका छन् भने त्रिभुवन विमानस्थलमा उडान भर्ने प्रयास गर्दा सौर्य एयरलाइन्सको विमान दुर्घटना परेको त्रिभुवन विमानस्थलका अधिकारीहरूले जनाएका छन् र काठमाडौँबाट पोखरा।
जहाज उडाएका थिए, उनको भने जीवितै उद्धार भएको छ र पाइलटको काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको हामी जानकारी प्राप्त गरेका छौँ। ठुलो सङ्ख्यामा यहाँ स्थानीयहरू यो घटनापछि यहाँको अवस्था हेर्नका लागि यसरी उपस्थित भएका छन्। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ दर्शकवृन्द। निकै हृदय विदारक छ त्यो दृश्य। हामीले जुन शवहरू निकाल्दै गर्दाका दृश्यहरू देख्यौँ त्यो निकै कारुणिक थियो। कुनै पनि शवको अनुहार राम्रोसँग चिनिन सक्ने स्थिति थिएन। कागजपत्रहरू थुप्रै छरिएका छन्, यसरी लुगाहरू छरपष्ट छन्। हामी देख्न सक्छौँ यहाँनिर यो क्यालकुलेटर यसरी यो झरेको छ।
माथि जानुहोस्, माथि। हो, तलै जाँदा ठिक हुन्छ तपाईँहरूलाई। तलै।
फेरि भत्क्यो भने ऊ हुन्छ, एकछिन लाइनभन्दा बाहिर बस्नु न।
बाहिर बाहिर गइदिनुहोस्। हेलो।